मैले चाहिँ तिमीले यस्तो भेटाएको छौ, मैले एस ब्लकको लेक्चर्सहरू के अरे फेसबुकमा सिरियली हेर्न खोजेको थिएँ कि, अनि एस ब्लकको लेक्चर सिरियली हेर्दाखेरि ध्यान सुन है, के अरे लेक्चर 2 चाहिँ माथि छ अनि लेक्चर 1 चाहिँ अलिकति तल छ के। फिल गराएको छ त्यस्तो? कसरी भयो, कसरी भयो त? खै त मान्छे आएन यार। अब के सोचिरहेको छु भन्दाखेरि होइन, यो जुन लेक्चर छ नि, लेक्चर भनेको छुट्टै एउटा फेसबुक पेजमा पोस्ट गर्छु, त्यहाँ खालि लेक्चर मात्र पोस्ट गर्छु क्या, अरू कुरो पोस्टै नगर्ने हुन्छ नि, अरू इन्फर्मेसनहरू भयो अरू केही पनि पोस्ट, खालि लेक्चर मात्र होस् के, ताकि स्टुडेन्टलाई स्क्रोल धेरै गर्नु नपरोस् के। कस्तो लाग्यो मेरो आइडिया? जब हामी फेसबुकमा लाइभ गर्छौँ नि, एउटा छुट्टै फेसबुकको के अरे ग्रुप बनाएर त्यसमा त्यहाँ चाहिँ के, जस्तो कि भोलि क्लास हुँदैन, भोलि क्लास हुन्छ, भोलि एक्स्ट्रा क्लासेस हुन्छ, कुनै क्वेसन पोस्ट गर्नु पऱ्यो, नोट त्यो चाहिँ छुट्टै प्लेटफर्ममा गर्ने, लेक्चरको लागि छुट्टै एउटा ग्रुप बनाएर गर्छु के, ताकि स्टुडेन्टलाई धेरै स्क्रोल गर्नु नपरोस् के। स्क्रोल गर्दा गर्दा झ्याउ लाग्छ क्या मैले त्यही। अरे यो गुगल क्लास भनेको त्यो बच्चाहरूको लागि हो क्या, हाम्रो यो इन्ट्रान्सको लागि गुगल क्लास त खासै ऊ गर्दैन क्या, थाहा छ मलाई। म एउटा क्वेसन पोस्ट गर्दैछु ल, ट्राई गर सबैजना ल। फेसबुकमा लाइभ भएको छ एकचोटि हेर त, फेसबुकमा लाइभ। ओ आजको दिनमा त म कता कता घुम्न गएको रहेछु यार, फोटो पाएर रहेछ त। आज नेम रियाक्सन होइन, नेम रियाक्सन त उसमा हो, नेम रियाक्सनमा त बेलुका हो के, 3 बजे ऱ्यापिड फायर। तिमीहरूलाई त्यही राम्रो लाग्छ क्या, मलाई थाहा छ के तिमीहरूलाई सर बरु यस्तै पढौँ न, बरु अरू कुरो त हामी आफै पनि पढ्न सक्छौँ, बरु यही गर्नु न सर, यही गर्नु भनेर भन्छ क्या तिमीहरू, मलाई थाहा छ क्या। ल एउटा क्वेसन मैले पोस्ट गरेँ है, यो क्वेसनको आन्सर भन्नु ल, मैले पोस्ट गरिसकेको छु ल, यो क्वेसनको आन्सर भन, यो क्वेसनको आन्सर भन। तबसम्म म त्यो 4 वर्ष पहिलाको पोस्टलाई म सेयर पनि गरिदिन्छु। ल आन्सर भन, फटाफट आन्सर भन त। 62 जना मात्रै भयो त यार। चन्द्रिका दासले ए होला लेखिरहेछ है।
ल भन, Aldehyde ketone, 19 people in Facebook, यसको आन्सर के हो? केशव कुमार झाले लेखिरहेको छ answer C. Reagent used to convert allyl alcohol to acrolein. Allyl एल्कोहललाई convert गर्नु पर्यो के भने एक्रोलिनमा। हेर है, एलाइल एल्कोहल भनेको यो हो, CH2 double bond CH CH2OH। ध्यान दिएर सुन, अब ध्यान दिएर सुन है। मेरो स्क्रिनमा त क्वेसन नै आएको छैन, कसैको स्क्रिनमा क्वेसन आएको छैन, मैले फेसबुकमा पोस्ट गरेको छु। यहाँ है, यो जुन छ नि डबल बन्डवाला कार्बनसँग एट्याच भएको जुन नेक्स्ट कार्बन हुन्छ नि sp3 हुनुपर्छ है। नेक्स्ट sp3 कार्बनलाई हामी के भन्छौँ? Allylic carbon. This is known as allylic carbon. ध्यान दिएर सुन है, यो कार्बनलाई हामी के भन्छौँ? Allylic carbon. Double बन्डवाला कार्बनको ठ्याक्क साइडको कार्बन, तर त्यो के हुनु पर्यो? sp3 हुनु पर्यो। त्यो कार्बनलाई हामी के भन्छौँ? Allylic carbon. र त्यो कार्बनसँग एट्याच हुने OH लाई हामी के भन्छौँ? एलाइल एल्कोहल भन्छौँ। यो MnO2 भनेको, यो MnO2 भनेको स्पेसल टाइप हो। यो MnO2 भनेको special type of oxidizing agent हो के, जसले के गर्छ भन्दाखेरि यो MnO2 भनेको special type of oxidizing agent हो। यो MnO2 भनेको special type of oxidizing agent हो। यो MnO2 भनेको special type of oxidizing agent हो, जसले के गर्छ? यो एलाइलिक अल्कोहललाई अक्सिडाइज गर्छ केमा थाहा छ? एल्डिहाइडमा। यो CH2OH लाई हैन कन्भर्ट गर्छ केमा थाहा छ? CHO मा। यदि यो प्राइमरी मतलब यो यदि यो एलाइलिक कार्बन हैन प्राइमरी कार्बन छ भने र प्राइमरी कार्बनसँग OH छ भने केमा अक्सिडाइज गर्छ भने एल्डिहाइडमा। यदि यो एलाइलिक कार्बन सेकेन्डरी छ भने केमा गर्छ भने किटोनमा। यदि यो एलाइलिक कार्बन भनेको टर्सरी छ भने र त्यो टर्सरी कार्बनसँग OH छ भने अक्सिडेसन हुँदैन के। मैले यो भन्नु यस्तो यस्तो भन्नु खोजिरहेको छु, लिएर CH2 double bond CH, clear हुन्छ तिमीहरूको कन्सेप्ट। ल भन, यो कार्बन भनेको एलाइलिक कार्बन हो कि होइन? फटाफट भन त, यो कार्बन एलाइलिक कार्बन हो कि होइन? यो कार्बन टेल मी, यो कार्बन एलाइलिक कार्बन हो कि होइन? हो। यो कार्बनको डिग्री के हो? 2 degree attach to two other carbon भनेको यो एलाइलिक कार्बनसँग के रहेछ भने 2 डिग्री एल्कोहल। यो एलाइलिक कार्बनसँग के रहेछ भने 2 डिग्री एल्कोहल। यो कम्पाउन्डलाई तिमीले MnO2 सँग रियाक्सन गर्यो भने यो पार्ट केमा कन्भर्ट हुन्छ भने किटोनमा। त्यसको आन्सर यो हुन्छ र CH2 double bond CH C double bond O CH3, यो आन्सर हुन्छ। 2 डिग्री छ भने किटोनमा जान्छ, 1 डिग्री छ भने एल्डिहाइडमा जान्छ। जस्तो कि यहाँ हेर, CH2 double bond CH C H2OH. Now this is allylic carbon and this is 1 degree. Allylic carbon हो र के हो भने त 1 डिग्री हो। यसलाई मैले MnO2 सँग रियाक्सन गरेँ भने हेर CH2 double bond CH अनि केमा गयो थाहा छ? CHO मा गयो के। केमा कन्भर्ट भयो भने त CHO मा, एल्डिहाइडमा कन्भर्ट भयो के। र यही कम्पाउन्डको नाम के हो थाहा छ? एक्रोलिन नाम हो के। यसैको नाम के हो थाहा छ? Acrolein. The name of this compound is acrolein. र यो कम्पाउन्डको नाम के हो थाहा छ? Allyl alcohol. Allyl alcohol acrolein. एक्रोलिनको अर्को नाम के हो थाहा छ? एक्रोल्डिहाइड पनि भन्छ। एक्रोलिनलाई हामी के भन्छौँ? एक्रोल्डिहाइड पनि भन्छौँ। Acrolein is also known as के भन्न? एक्रोल्डिहाइड। ल सो एक्चुअली यहाँ हेर त, यो कम्पाउन्डले रियाक्सन गरेर त के हुन्छ ल? CH2 double bond C H C, यहाँ चाहिँ मैले OH हालिदिएँ, यहाँ मैले CH3 हालिदिएँ, यहाँ मैले CH3 हालिदिएँ र यहाँ चाहिँ मैले रियाक्सन गरेँ MnO2सँग। Tell me fast. यो कार्बन भनेको एलाइलिक कार्बन, यो कार्बन के भन्छ त? Allylic carbon. तर यो कुन डिग्री हो भने this is 3 degree. 3 degree छ भने MnO2सँग रियाक्सन गर्दैन के, no effect, does not react. MnO2सँग reaction गर्दैन के। के तिमीले बुझिरहेको छैन जस्तो लाग्यो, मैले बेकारमा क्वेसन गराएँ यार, बेकारमा गराएँ यार। यो डबल बन्ड, टेल मी, यो कार्बन भनेको एलाइलिक कार्बन हो कि भन त? यो कार्बन भनेको यो ब्लूले गरेको एलाइलिक कार्बन हो कि भन? र यहाँ चाहिँ म के हालिदिन्छु थाहा छ? यहाँ चाहिँ म हालिदिन्छु OH हालिदिन्छु, ल OH हालिदिन्छु, OH। Now this is allylic alcohol and this is 2 degree. यो के हो? 2 डिग्री हो। यसलाई मैले रियाक्सन गरेँ MnO2सँग, MnO2सँग रियाक्सन गरेँ। टेल मी, MnO2सँग रियाक्सन गर्दाखेरि यो जुन 2 डिग्री छ नि, यो केमा कन्भर्ट हुन्छ भने किटोनमा कन्भर्ट हुन्छ कि? केमा कन्भर्ट हुन्छ भने त किटोनमा कन्भर्ट हुन्छ कि? Ketone, double bond O, double bond O. यो आन्सर हो। तर यही कम्पाउन्डमा होइन, मैले यस्तो गरिदिएँ है, सबैजना बुझ है, बहुत इम्पोर्टेन्ट कुरा म बुझाइरहेको छु। यहाँ चाहिँ मैले OH हालेँ र यहाँ मैले CH3 हालिदिएँ। Now this is 3 degree, यो 3 डिग्री हो। This is allylic carbon, no doubt, allylic carbon. तर कुन डिग्री हो भने 3 डिग्री। यसलाई मैले MnO2सँग रियाक्सन गरेँ। Tell me, no reaction. के हुन्छ answer? No reaction. So this is the, यो भनेको यो MnO2 भनेको special type of oxidizing agent हो। यो MnO2 भनेको special type of oxidizing agent हो। It is a special type of oxidizing agent जसले के गर्छ थाहा छ? एलाइलिक पोजिसनमा भएको OH लाई मात्रै लभ गर्छ, बाँकीलाई उसलाई बाँकी सब मतलब छैन के। एलाइलिक पोजिसनमा छ भने यसो हल्का इन्ट्रेस्ट देखाउँछ, एलाइलिक पोजिसनमा छैन भने बालै दिन्न के। तिमीहरूको भाषामा यस्तो के, हेर मैले यस्तो भन्न खोजिरहेको छु कि तिमीहरूको भाषामा, केटाकेटीको भाषामा हेर, यहाँ चाहिँ मैले OH हालिदिएँ, ल यहाँ मैले OH हालिदिएँ। Now MnO2 र यहाँ पनि मैले OH हालिदिएँ। ल भन, के अरे यो फर्स्ट एल्कोहल, यो second alcohol. Tell me, first alcohol, second alcohol. First alcohol कुन चाहिँ एल्कोहल अक्सिडाइज हुन्छ, फर्स्ट वाला कि सेकेन्ड वाला? यस, कुन एल्कोहल अक्सिडाइज हुन्छ भन? फर्स्ट वाला। ओहो, जस्ट मलाई मजा लागिरह होला जस्तो लागिरह मलाई। यो OH लाई हेर्दैन कि उसले हेर्ने भनेको एलाइलिक पोजिसन, रेन्जभन्दा बाहिर जाँदैन कि, रेन्जभित्रै बसेर काम गर्छ कि। सो हामी फाइनली के बुझ्यौँ थाहा छ? यो MnO2 भनेको special type of oxidizing agent हो जसले के गर्छ, एलाइलिक पोजिसनमा भएको एल्कोहललाई अक्सिडाइज गर्छ। यदि त्यो एल्कोहल प्राइमरी हो भने एल्डिहाइडमा, सेकेन्डरी हो भने किटोनमा, टर्सरीलाई टच गर्दैन। अब हेर त, हामीलाई क्वेसन के सोधेर, reagent use to convert allyl alcohol. So this is allyl alcohol. Allyl alcohol भन्यो भने यो हो कि CH2 double bond CH CH2OH, this is allyl alcohol. लाई कन्भर्ट गर्नु पर्यो केमा? एक्रोलिनमा, CH2 double bond CH, अनि यहाँ के भन्नु त CHO। So त this is CH2OH and this is CHO, हैन? यो प्राइमरी हो। आन्सर के होला भन? MnO2। MnO2 is the right answer. ल बुझाएको छ भने यस गरिहाल। राम्रो छ नि यो क्वेसन, धेरैले गर्न सक्दैन यो क्वेसन, धेरैलाई यो MnO2 को फङ्सनै थाहा हुन्न के, धेरैलाई होइन यो MnO2 को फङ्सन नै थाहा हुन्न, यो MnO2 ले के गर्छ भन्ने कुरै थाहा हुन्न के। एकदमै स्पेसल छ कि यो, this is very very special है, यो एकदमै स्पेसल छ है।
ल, सो हामी मेथड अफ प्रिपरेसन पढिरहेको थियौँ। मेथड अफ प्रिपरेसनलाई हामी के गरौँ, यसो हल्का कन्टिन्यू गरौँ है। मेथड अफ प्रिपरेसनलाई के गरौँ, कन्टिन्यू गरौँ। यो कार्बोक्सिलिक एसिडबाट पनि है, यो कार्बोक्सिलिक एसिडबाट पनि के बनाउन मिल्छ भन त? यो कार्बोक्सिलिक एसिडबाट पनि के एल्डिहाइड किटोन बनाउन मिल्छ। So preparation from carboxylic acid, ध्यान दिनु सुन है। प्रिपरेसन अफ के भन, carboxylic acid, monocarboxylic acid. Preparation of from के भन, मोनोकार्बोक्स, सब ध्यान दिनु सुन है। प्रिपरेसन फ्रम के त, मोनोकार्बोक्सिलिक एसिड। यसमा हामी दुईटा पढ्छौँ। फर्स्टमा होइन, heating with MnO, heating with manganese oxide के, हिटिङ विथ एमएनओ, एमएनओ भनेको manganese oxide, heating with MnO, MnO भनेको म्याङ्गेनस अक्साइड। टेम्परेचर चाहिँ याद गर्नु, टेम्परेचर भनेको 300 डिग्री सेल्सियस। यहाँ के हुन्छ थाहा छ, CO2 पनि हामीले भगाउनुपर्छ र हामीले के गर्नुपर्छ, वाटर पनि भगाउनुपर्छ के। सो मोनोकार्बोक्सिलिक एसिडको दुईटा मोलिक्युल लिनु पर्यो। जस्तो कि हेर, एक्जाम्पल लिउँ न त, एक्जाम्पल लिउँ न। यहाँ मैले फर्मिक एसिड लिएँ र यो फर्मिक एसिडको मैले दुईटा मोलिक्युल लिइरहेको छु, दुईटा मोलिक्युल लिइरहेको छु र यसलाई म हिट गरिरहेको छु एमएनओ। टेम्परेचर याद गर 300 डिग्री सेल्सियस टेम्परेचर। सो तिम्रो टार्गेट के हुनु पर्यो, पानी पनि निकाल्नु पर्यो, जल पानी पनि निकाल्नु पर्यो र कार्बन डाइअक्साइड पनि निकाल्नु पर्यो के। हामीले के के निकाल्नु पर्यो भने त, हामीले के के निकाल्नु पर्यो भने जल, हामीले के के निकाल्नु पर्यो भने त पानी निकाल्नु पर्यो, हामीले के निकाल्नु पर्यो भने त कार्बन डाइअक्साइड निकाल्नु पर्यो। सर पहिला हामी के निकालौँ, पानी, पानी। आज बिहान इनअर्ग्यानिकको पनि त्यही पर्यो, पानी नै पर्यो है। हाइड्रेसन, चिया खानुपर्छ क्या। ल यो के थाहा छ, कार्बन डाइअक्साइड निकाल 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 न रे निकाल। अनि यो एचलाई talk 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 यसरी जोड दिने हो कि। सो तिमीले के देखिरहेको छौ हेर त, HC double bond OH formaldehyde बन्यो, प्लस कार्बन डाइअक्साइड बन्यो, प्लस वाटर बन्यो। चेक गर, चेक गर त, this is formaldehyde, this is carbon dioxide and this is पानी। ठिक छ। अब म के लिइरहेको छु भन्दाखेरि, अब म लिइरहेको छु अरू एसिड लिइरहेको छु, एसिटिक एसिड लिइरहेको छु। ल, this is acetic acid. कस्तो मजाको रियाक्सन छ होइन, एकदम मजाको रियाक्सन छ है। ल, यसलाई म सेम कन्डिसन दिइरहेको छु है। सो पहिला पानी निकाल, ए वाटर, ए कार्बन डाइअक्साइड, र यसलाई अट्याक। के बन्यो चेक गर है, एसिटोन बन्यो, के त भन, प्लस जल प्लस CO2। So तिमीले होइन फर्मिक एसिड लियो भने फर्मल्डिहाइड पाउँछौ, बाँकी कुनै कार्बोक्सिलिक एसिड लियो भने किटोन पाउँछौ। अब मलाई होइन, मलाई के लिनु पर्यो भन्दाखेरि ध्यान दिनुहोस् है, मलाई एल्डिहाइड अदर देन फर्मल्डिहाइड बनाउनु पर्यो भने, एल्डिहाइड अदर देन फर्मल्डिहाइड बनाउनु पर्यो भने मैले के गर्नु पर्यो, मिक्सर लिनु पर्यो। एउटा म फर्मिक एसिड लिन्छु र बाँकी अर्को म के गर्छु, नर्मल कार्बोक्सिलिक एसिड लिन्छु कि। सो चेक गरिहालौँ, let's do check, let's do check. लिएर, so this is formic acid, यो फर्मिक एसिड हो, देखिरहेछौ, र यो कार्बोक्सिलिक एसिड हो हैन। यसको मैले मिक्सर लिएँ, फर्मिक एसिड र कार्बोक्सिलिक एसिडको मैले मिक्सर लिँदाखेरि हाम्रो काम के हो थाहा छ, जल निकाल, पहिला जल निकाल, त्यसपछि कार्बन डाइअक्साइड निकाल, जल, ठिक छ, कार्बन डाइअक्साइड। अब अट्याक, ये अट्याक। सो के भन्ने भएर R C double bond OH. So this is aldehyde other than formaldehyde हैन। त्यसपछि के हुन्छ थाहा छ, CO2 हुन्छ, त्यसपछि के हुन्छ भने जल हुन्छ। ल मजा आयो भने यस गरिहाल फटाफट। यति हो यसमा पढ्नुपर्ने हामीले। र म यसको केही ल्याङ्ग्वेजहरू पढिदिइरहेको छु है, हाम्रो नेम कम्पाउन्डमा छ यो। This reaction takes place between two molecules of carboxylic acid. Language सुन है, ल्याङ्ग्वेज सुन। This reaction takes place between two molecules of carboxylic acid. Both may be same, both may be different. Formic acid मात्रै ल्याएको छौ भने Formic acid alone gives formaldehyde. Acids other than formic acid gives ketone. Mixture of formic acid and any other acid gives aldehyde other than formaldehyde. यति त हो नि यार। बुझिरहेको छु मैले के भन्न खोजिरहेको छु? अब मैले के गरेँ भन्दाखेरि मोनोकार्बोक्सिलिक एसिड नलिकन डाइकार्बोक्सिलिक एसिड लिइरहेको छु है। मोनोकार्बोक्सिलिक एसिड नलिकन dicarboxylic acid. And do you know the name of this acid? यो एसिडको नाम थाहा छ? यो एसिडको नाम थाहा छ? फटाफट भन्न। भनौँ भन। Adipic acid. पढायो होला नि नाइलन 66 याद गर्दा। नाइलन 66 भनेको पोलिमर हो जुन चाहिँ दुईटा मोनोमरबाट बन्या हुन्छ। एउटाको नाम के भन त? हेक्सामिथाइलिन टेट्रामिन हो र होइन? हेक्सामिथाइलिन डाइअमिन, हेक्सामिथाइलिन डाइअमिन। अर्को नाम के थाहा छ? Adipic acid. अर्कोको के नाम भन? Adipic acid. Nylon 66 भनेको हेक्सामिथाइलिन डाइअमिन, अर्कोको नाम के भन त? Adipic acid. यही हो एडिपिक एसिड भने के। म एकजनालाई सोध्छु है, अमिषा भण्डारीलाई मैले अनम्युट गरेँ ल। हेलो, कोही पनि नबोल्ने नै हुन्छ क्या, ठिक छ, हामी पनि बोल्दैनौँ। केशव झालाई अनम्युट गरेँ।
हजुर सर।
मलाई भन त यो नाइलन 66 मा यो जो 66 ले के बताउँछ? यो 6 र यो 6 ले?
सर थाहा भएन।
थाहा भएन है। ल अर्कोलाई सोध्छु ल। थाहा छ यो 66 ले के बताउँछ भन्दाखेरि यो पोलिमर बनेको दुईटा मोनोमरबाट बनेको छ र त्यो दुईटै मोनोमरमा कार्बन नम्बर 6वटा, कार्बन नम्बर 6वटा छ, त्यो जनाउँछ कि 66 ले। नाइलन 66 बनेको पोलिमर हो जुन चाहिँ दुईटा मोनोमरबाट बनेको छ र त्यो दुईटै मोनोमरमा कार्बन नम्बर 6वटा, कार्बन नम्बर 6वटा, त्यो चाहिँ जनाउने हो कि। र यो नाइलन भन्ने जो वर्ड छ नि नाइलन, यो कहाँबाट आएको ध्यान सुन। हेर, NY भनेको न्युयोर्क, LON भनेको इङ्ल्यान्डको क्यापिटल लन्डन। सो यो पोलिमर पहिला कहाँ कहाँ बनाइयो थाहा छ? न्युयोर्कमा बनाइयो। त्यसपछि सेम पोलिमर कहाँ बनाइयो भने लन्डनमा बनाइयो। त्यही भएर नामै के राखिदियो भने नाइलन। बुझ्यौ तिमीहरू? ठिक छ। अब सुन, यो कम्पाउन्डलाई हामी के गरौँ? हिट गरौँ। एडिपिक एसिडलाई मैले हिट गरेँ MnO को प्रेजेन्समा, temperature 300 degree Celsius temperature. Same नाटक गर्ने हो, जल निकाल, जल निकाल, कार्बन डाइअक्साइड निकाल। ल कार्बन डाइअक्साइड निकाले, जल निकाले, कार्बन डाइअक्साइड निकाले र यसलाई यसरी बन्ड योसँग जोड दिने हो कि अट्याक। सो थाहा छ अट्याक भनेको त हामी बन्ड बनाउँछौँ नि त योसँग। सो एउटा कार्बन, दुईटा कार्बन, तिनवटा कार्बन, चारवटा कार्बन, पाँचवटा कार्बन। सो पाँचवटा कार्बनको साइक्लिक कम्पाउन्ड बन्यो। के हो दिव्या त रातभरि पढेर आउँछ कि क्या हो? सब कान चाहिँ मिलाउँछ त यार। यो साइक्लोपेन्टेन बन्यो र यहाँ डबल बन्ड ओ हालिदिने हो, साइक्लोपेन्टानोन। के भन्नु त? Cyclopentanone is the right answer. यो एउटा स्पेसल थियो, हामीले बुझ्नुपर्ने। र थाहा छ कार्बोक्सिलिक एसिड जब हामी पढ्छौँ नि, कार्बोक्सिलिक एसिड किन सजिलो च्याप्टर मलाई लाग्छ भन्दाखेरि, लास्टै सजिलो किन लाग्छ भन्दाखेरि सेम रियाक्सन होइन त्यहाँ पनि पाउनुपर्छ, प्रोपर्टिजमा पाउनुपर्छ कि हामीले। कार्बोक्सिलिक एसिड पढ्ने बेलामा ठ्याक्क यही रियाक्सन पाउनुपर्छ प्रोपर्टिजमा। प्रोपर्टिज पढ्ने बेलामा yes reaction of carboxylic acid with MnO, जो चाहिँ हामी पछि के लेख्छौँ अलरेडी स्टडिड भनेर। एल्कोहल पढ्ने बेलामा हामी के पढ्छौँ एस्टरिफिकेसन रियाक्सन, फेरि त्यहाँ पढ्नुपर्छ के। म के भन्छु भने अलरेडी स्टडिड भन्छु, बुझिरहेको छौ नि? ल सो यो थियो बाई हिटिङ होइन, मोनोकार्बोक्सिलिक एसिडलाई हिट गर्नु पर्यो विथ MnO, टेम्परेचर भनेको 300 डिग्री सेल्सियस टेम्परेचर। अब सेकेन्ड भनेको बाई ड्राई डिस्टिलेसन अफ, यसो हल्का जेन्टल हिट गर है, by dry distillation of calcium salt of carboxylic acid। र यो त फेमस रियाक्सन हो प्लस टूको हो, किन भन त? By dry distillation of calcium salt of carboxylic acid, by dry distillation of के भन, क्याल्सियम सल्ट अफ के भन त, कार्बोक्सिलिक एसिड, हैन? अब सुन, यो फर्मिक एसिड हो, यसलाई क्याल्सियमसँग रियाक्सन गर्यो भने के भन्छ? क्याल्सियम फर्मेट भन्छ। And this is calcium formate। ल भन त, हो कि भन? यो के हो? This is calcium formate। ल, म क्याल्सियम फर्मेटको स्ट्रक्चर बनाउँदैछु है। HC double bond O, HC double bond O। ल भने यो क्याल्सियम फर्मेट हो कि होइन? This is calcium formate। यसलाई के गरौँ? हिट गरौँ। क्याल्सियम फर्मेटलाई हिट गर्यो भने CaCO3 भगाउनु पर्यो कि। हेर न, यो हेर, यसरी बक्समा हाल, CaCO3 बक्समा हालिदेऊ। र यो एचलाई के गर्ने? Attack, attack. So तिमीले के पायौ भन त? HC double bond OH formaldehyde र CaCO3। कति सिम्पल रियाक्सन छ हेर त। सो क्याल्सियम फर्मेटले के दिन्छ? फर्मल्डिहाइड दिन्छ। अब म होइन के अरे calcium salt of carboxylic acid other than formic acid लिइरहेको छु है। जस्तो कि म जे पनि लिन मिल्छ यो। यसरी। ल, चेक गर त। So calcium salt of carboxylic acid होइन, अदर देन फर्मिक एसिड छ भने हामीले के पाउने भन? किटोन पाउने हो। के पाउने भने किटोन प्लस CaCO3 पाउने हो। बुझिरहेको छु यार? यहाँसम्म बुझिरहेको छु छैनौ? अब मलाई होइन एल्डिहाइड अदर देन फर्मल्डिहाइड चाहियो भने के गर्छु होला? एल्डिहाइड अदर देन फर्मल्डिहाइड चाहियो भने मैले क्याल्सियम फर्मेट लिनु पर्यो, क्याल्सियम फर्मेट लिनु पर्यो र त्यसपछि के लिनु पर्यो? क्याल्सियम कार्बोक्सिलेट लिनु पर्यो। के लिनु पर्यो भन त? क्याल्सियम फर्मेट लिनु पर्यो र क्याल्सियम कार्बोक्सिलेट लिनु पर्यो। एकचोटि हेर, this is calcium carboxylate। ध्यान दिएर सुन है, यो क्याल्सियम कार्बोक्सिलेट हो। This is calcium carboxylate र and this is calcium formate। उल्टो गरेर लेख। सो उल्टो गरेर किन लेख भन्दाखेरि केही कुरो यहाँबाट झिक्न हामीलाई सजिलो हुन्छ। अब म के गर्छु भन्दाखेरि यहाँदेखि कहाँसम्म भन्दाखेरि यहाँसम्म बक्समा हालिदिन्छु। यहाँसम्म मैले बक्समा हालिदिएँ भने मैले के पाउँछु थाहा छ? RC double bond OH को दुईटा मोलिक्युल प्लस CaCO3 को दुईटा मोलिक्युल। सो क्याल्सियम कार्बोक्सिलेट र क्याल्सियम फर्मेट मैले लिएँ भने, क्याल्सियम कार्बोक्सिलेट र क्याल्सियम फर्मेट मैले लिएँ भने मैले के पाउँछु थाहा छ? Aldehyde other than formaldehyde. फेरि भन्नु, मैले के पाउने भन त? Aldehyde other than formaldehyde, aldehyde other than formaldehyde। फेरि भन्नु, के पाउने भन त? Aldehyde other than formaldehyde. यहाँसम्म ठिक छ भने यस गरिहाल फटाफट। बोल्दै बोल्दैन यार। ठिक छ यहाँसम्म? ल, त्यसै हेर है, यहाँ हेर है, CH2, यो हाम्रो कम्पाउन्डको नाम के थाहा छ? यो एडिपिक एसिड थियो नि, एडिपिक एसिडलाई मैले क्याल्सियमसँग रियाक्सन गरेर र के बनाएँ? क्याल्सियम सल्ट बनाएँ, क्याल्सियम सल्ट बनाएँ।
र यसलाई म हिट गर्दैछु। सो भेरी सिम्पल, CaCO3 भगाउनु पर्यो, CaCO3 भगाउनु पर्यो। ल, र यसलाई चाहिँ मैले यहाँ गएर जोडिदिने त हो नि। सो हामीले के पायौँ कम्पाउन्ड थाहा छ? हामीले पायौँ साइक्लोपेन्टेनोन पायौँ, प्लस के पायौँ भने त CaCO3 पायौँ। सक्यो, यति त हो नि सब पढ्नुपर्ने हामीले, ठिक छ। So this is the method of preparation होइन, this is the method of preparation from carboxylic acid. This is the method of preparation from के भन कार्बोक्सिलिक एसिड। अब सुन, अर्को सुन, अर्को मेथड अफ प्रिपरेसन हुन्छ फ्रम ग्रिग्नार्ड रिएजेन्ट। ग्रिग्नार्डबाट पनि बनाउन मिल्छ के। सो यो ग्रिग्नार्डलाई ध्यान दिनु सुन, यो आरएमजिएक्सलाई होइन, ध्यान दिनु सुन है, यो आरएमजिएक्सलाई मैले रियाक्सन गरेँ आरसिएनसँग, साइनाइडसँग। सो यो आरएमजिएक्स हो, यसलाई मैले रियाक्सन गरेँ केसँग भने साइनाइडसँग। ल अनि यो आरएमजिएक्समा यो आर माथि कुन चार्ज हुन्छ? Negative charge. यो के थाहा छ? न्युक्लियोफाइल हो। सो फर्स्ट स्टेपमा के हुन्छ? न्युक्लियोफिलिक अट्याक हुन्छ, यहाँ अट्याक गर्छ के, यहाँ अट्याक गर्छ, यो बन्ड यहाँ सिफ्ट हुन्छ। सो टेल मी के बन्ने भयो थाहा छ? RC double bond N, RC double bond N, Enco टाउकोमा के हुन्छ? नेगेटिभ चार्ज, र तल के आउने भयो थाहा छ? आर आउने भयो। र यहाँ के हुन्छ थाहा छ? एमजिएक्स पोजिटिभ। त्यसपछि के हुन्छ भन्दाखेरि ध्यान दिनुहोस् है, त्यसपछि हामी के गर्छौँ? हाइड्रोलाइसिस गर्छौँ, हाइड्रोलाइसिस गर्छौँ। थाहा छ हाइड्रोलाइसिस गर्दाखेरि के हुन्छ? यो बन्ड यसरी ब्रेक हुन्छ के, यो बन्ड यसरी ब्रेक हुन्छ, यहाँ आउँछ अक्सिजन, यो नाइट्रोजनले के बनाउँछ भने अमोनिया, र एमजिएक्सले के बनाउँछ भने एमजिओएक्स। सो हाम्रो कम्पाउन्ड के भन्ने भयो चेक गर, आरसी डबल बन्ड ओआर, नाइट्रोजनले के दिन्छ भने अमोनिया, र एमजिएक्सले के दिन्छ भने एमजिएक्सओएच, यो दिन्छ। ल किटोन बन्यो, अमोनिया बन्यो, MgXOH। This is the real process. यति नाटक हामी गर्दैनौँ, डाइरेक्ट कसरी निकाल्ने तरिका सिकाउँछ। हेर यो आरएमजिएक्स हो, सुन सुन सुन, यो आरएमजिएक्स हो, यो आरएमजिएक्सलाई रियाक्सन गरेर आरसी ट्रिपल बन्ड एनसँग रियाक्सन गर्नु पर्यो। सो तिमी के गर्ने हो थाहा छ? यो ट्रिपल बन्ड एनको हटा, ट्रिपल बन्ड एनको हटा, डबल बन्ड ओ जोडिदिने हो। ट्रिपल बन्ड एनलाई हटाउने हो, डबल बन्ड ओ जोडिदिने हो, र यो कार्बनसँग ग्रिग्नार्डको आरलाई जोडिदिने हो, यो कार्बनसँग ग्रिग्नार्डको आरलाई जोडिदिने हो। Very simple. ल यसको आन्सर भन्न सक्छौ तिमीहरू? यसको आन्सर भन त मलाई। मैले के गरेँ, सी ट्रिपल बन्ड एन गरेँ होइन, यसलाई म रियाक्सन गर्दैछु C2H5 एमजिबिआरसँग। ल फटाफट भन, what is the answer? Answer के होला फटाफट भन। हाम्रो काम के हो थाहा छ? ट्रिपल बन्ड एनलाई मेटिदिने हो, ट्रिपल बन्ड एनलाई मेटिदिने हो। ल एन ट्रिपल बन्ड टी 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 मैले मेटिदिएँ। यहाँ के हालिदिनु थाहा छ? डबल बन्ड ओ हालिदिने हो, डबल बन्ड ओ हालिदिने हो, ट्रिपल बन्ड एनलाई मेटिदिने हो, डबल बन्ड ओ हालिदिने हो, र यो कार्बनसँग के हालिदिने हो? ग्रिग्नार्डको R, which is C2H5। देख आन्सर बन गया। कस्तो सजिलो रहेछ यार, झ्याउ लाग्यो मलाई। क्वेसन जाँचमा कसरी आउँछ? CH3 MgBr question देखो, मलाई झ्याउ लागिसक्यो यार, यस्तो सजिलो रियाक्सन पऱ्यो के म के गरिरहेको छु यार। हाइड्रोलाइसिस, ल प्रोडक्ट भन, प्रोडक्ट भन, भेरी सिम्पल। हेर यो C2H5 बहुत सिम्पल छ, हेर C2H5 C triple bond N। फेरि त्यहाँ कोही कोही सोचिरह होला, मलाई थाहा छ के सोचिरह होला, दिमाग लगाइरह होला, यो ट्रिपल बन्ड एन कहाँबाट आयो फेरि, यो त म कहीँ देखिरहेको छैन, यो ट्रिपल बन्ड एन आयो त आयो कहाँबाट, यो ट्रिपल बन्ड एन आयो त आयो कहाँबाट? अरे बकलोल, साइनाइड भनेको त्यही त हो नि। ल भने हाम्रो काम के हो भने त ट्रिपल बन्ड एनको मेटो टी मेटो, डबल बन्ड जोरो, डबल बन्ड जोरो, र यो कार्बनसँग के जोडिदिने हो? ग्रिग्नार्डको आरलाई जोडिदिने हो। मजा आयो भने यस्तो गर न यार, प्लिज यार, यदि मजा आइरहेको छ भने यस्तो गर्नुपर्छ नि यार तिमीहरू यार, कस्तो मान्छे छु यार, दत यस नो के पनि लेख्दैन। ल एउटा अर्को ट्राई गर्छौ यार।
धेरै त यो रियाक्सन हेरेर बेहोसै हुन्छ, थाहा छ। धेरैले यो कुनै स्टुडेन्टलाई यो रियाक्सन दियो भने त पिसीमा पोस्ट गरिदियो, धेरै लेख्छ "Oh yes, out of syllabus." एकचोटि ल म नवीन सरलाई फोन गर्छु, पोखरा जाने कुरो थियो के भयो कुराकानी। गरिसक्यो। ल हेर, भेरी सिम्पल, हेर कति सिम्पल छ हेर है। यो बेन्जिन जुन छ नि, बेन्जिन सी ट्रिपल बन्ड एन लाई मेटिदिने हो। अरे यार, अरे यार, मेटिदियो है। ट्रिपल बन्ड एनलाई मेटिदिने, के हालिदिने भन त? डबल बन्ड ओ हालिदिने हो। र यहाँ चाहिँ यो ग्रिग्नार्डको पार्ट के, यो this is the alkyl part of Grignard. So यो साइक्लोहेक्जाइल ग्रुपलाई यसरी जोडिदिने हो। कसले हो बेन्जोइक एसिड? को हो, को यार बेन्जोइक एसिड भन्ने मान्छे? कहाँ बेन्जोइक एसिड यार? जे पाइँदैन बोल न यार। उप्रेतीजी सुन, यो त यो हो नि त ग्रुप। ल ठिक छ। So this is all about होइन। यसरी पनि हामीले के गर्न मिल्छ भन्दाखेरि बनाउनु मिल्छ है। नेक्स्ट, फ्रम हाइड्रोकार्बन। थाहा छ, यो हाइड्रोकार्बनबाट पनि के बनाउनु मिल्छ भन्दाखेरि एल्डिहाइड किटोन बनाउनु मिल्छ, जसको हामीले एउटा रियाक्सन पढिसकेका छौँ। जसको हामीले एउटा रियाक्सन के गरिसकेका छौँ भनेर त पढिसकेका छौँ। त्यो रियाक्सनको नाम के हो भन? By ozonolysis of alkene. By ozonolysis of के भन? अल्किन। अब हामी के पढ्दैन थाहा छ? By ozonolysis of, sorry, by, sorry, ozonolysis होइन, by hydration of alkynes, by hydration of alkynes. र यो रियाक्सनको नाम के हो थाहा छ? Kucherov's reaction. Very very important reaction है, बाई हाइड्रेसन अफ अल्काइन्स। यसको नाम के थाहा छ? कुचेरोभ्स रियाक्सन। कुचेरोभ्स रियाक्सन भन्छ के। ध्यान दिनु सुन है। यहाँ चाहिँ हामी के लिन्छौँ थाहा छ? Dilute H2SO4, dilute H2SO4 and 1% HgSO4. Dilute होइन, डाइल्युट H2SO4 अनि 1% के भन्नु त HgSO4 लिने हो कि। And this is actually addition of water. के को एडिसन भनौँ? वाटरको एडिसन। एक्जाम्पल हेरौँ, एउटा एक्जाम्पल हेरौँ। म इथाइन लिइरहेको छु है, इथाइन। सबैजना सुन है, CH triple bond CH. धेरैले यो रियाक्सन बुझ्या हुँदैन कि। CH triple bond CH, के भन त? CH triple bond CH. यहाँ चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि वाटरको एडिसन गर्दैछौँ, एडिसन अफ वाटर गर्दैछौँ इन प्रेजेन्स अफ के भन? डाइल्युट होइन, H2SO4 plus dilute H2SO4 plus 1% HgSO4, dilute H2SO4, त्यसपछि के भन्नु? 1% HgSO4। यहाँ के हुन्छ वाटरमा? यो के हुन्छ भने पोजिटिभ, वाटरमा के हुन्छ भने नेगेटिभ, वाटरमा के हुन्छ भने पोजिटिभ, वाटरमा के हुन्छ भने नेगेटिभ। सो के गर त? एट्याक गराऊ। यो एचलाई यहाँ एट्याक गराऊ, यो ओएचलाई यहाँ एट्याक गराऊ। सो तिमीले के पाउँछौ होला चेक गर है। यस्तो पाउँछौ होला हेर, CH double bond CH2, यहाँ के हुन्छ? OH। र यो एल्कोहललाई हामी के भन्छौँ? Vinyl alcohol. This is vinyl alcohol and this is unstable. यो के हो थाहा छ? अनस्टेबल हो। यो के हुन्छ? टटोमेराइज हुन्छ, टटोमेराइज हुन्छ। थाहा छ टटोमेराइजमा के हुन्छ?
यो हाइड्रोजन यहाँ आउने हो, डबल बन्ड यहाँ जाने हो, हाइड्रोजन यहाँ आउने हो, डबल बन्ड यहाँ जाने हो। सो तिमीले के देख्यौ थाहा छ? स्टेबल कम्पाउन्ड बन्यो, जसको नाम के हो भन? एसिटल्डिहाइड। यो यसरी हुन्छ है मेकानिजम यसमा है। यसमा चाहिँ मेकानिजम यसरी हुन्छ है। अब तिमीहरूको फेरि मनमा क्वेसन के चलिरह्यो होला भन्दाखेरि यो त सर सिमेट्रिकल थियो, यस्तो आयो भने के गर्ने? ध्यान दिनु सुन है, CH3C triple bond CH आयो भने र यहाँ मलाई पानी जोड्नु पर्यो भने सर पानीमा त यहाँ हुन्छ नेगेटिभ चार्ज, पानीमा यहाँ हुन्छ पोजिटिभ चार्ज। अब तिमी के गर्ने थाहा छ? In presence of H2SO4 होइन, H2SO4 HgSO4 1%। यसको मेकानिजम त एकदम कम्प्लेक्स हुन्छ के, यसको मेकानिजम भनेको एकदम कम्प्लेक्स हुन्छ, हामी मेकानिजमतिर गइराख्नु पर्दैन, तर यसको मेकानिजम चाहिँ अति नै कम्प्लेक्स हुन्छ कि। अब मलाई भन्, ध्यान दिएर सुन है, यहाँ चाहिँ के गरिदिनु थाहा छ? मार्कोभनिकोभ्स एडिसन लाउने हो। मार्कोभनिकोभ्स एडिसनले के भन्छ थाहा छ? Positive part goes to that carbon which contains more number of hydrogen and negative part goes to that carbon which contains less number of hydrogen. So this is the negative part. यसलाई कहाँ एट्याक गर्नु पर्यो? यहाँ जोड्नु पर्यो, यहाँ जोड्नु पर्यो। एचलाई कहाँ जोड्नु पर्यो भने यहाँ जोड्नु पर्यो। सो एकचोटि हेर त, हेर हेर, CH3C, यहाँ मैले OH जोडेँ, एउटा bond collapse CH2, and this is के अरे डबल बन्डसँग OH भनेको भिनाइल एल्कोहल टाइपको, this is vinylic alcohol होइन, एन्ड this is unstable. अनि फेरि के हुन्छ? टोटोमेराइज हुन्छ। ल न, टोटोमेराइजमा मैले के भनेको थिएँ? टोटोमेराइजमा मैले के भनेको थिएँ? एचलाई यहाँ राखिदिने हो, डबल बन्डलाई यहाँ जोडिदिने हो, एचलाई यहाँ हालिदिने हो, डबल बन्डलाई यहाँ हालिदिने हो, एचलाई यहाँ हालिदिने हो, डबल बन्डलाई यहाँ हालिदिने हो। देख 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 क्या बन गया। आन्सर। ल मजा आयो भने यस गर, फटाफट मजा आयो भने यस गर। थाहा छ यो प्रोसेसबाट होइन, यो प्रोसेसबाट by this process you can prepare formaldehyde. यो प्रोसेसबाट फर्मल्डिहाइड बनाउन मिल्दैन, यो प्रोसेसबाट फर्मल्डिहाइड बनाउन मिल्दैन। र यो प्रोसेसबाट होइन, यो प्रोसेसबाट एल्डिहाइड दिने भनेको इथाइनले मात्रै हो। इथाइनले के दिन्छ? अल्डिहाइड दिन्छ। बाँकी जम्मैले के दिन्छ भने त किटोन दिन्छ। बाँकी जम्मैले के दिन्छ? किटोन दिन्छ कि। यो प्रोसेसबाट ध्यान दिएर सुन है, यो प्रोसेसबाट एल्डिहाइडले के दिने हो भने त एल्डिहाइड, सरी, यो प्रोसेसबाट इथाइनले के दिने हो भने एल्डिहाइड दिने हो। बाँकी जम्मै अल्काइनले के दिने हो? किटोन दिने हो। यो प्रोसेसबाट फर्मल्डिहाइड बनाउन मिल्दैन। सो पहिला हामी के गर्छौँ? वाटर मोलिक्युललाई के गर्छौँ? अल्काइनमाथि अट्याक गराउने हो, मार्कोभनिकोभ्स एडिसन गराउने हो, मार्कोभनिकोभ्स एडिसन गराउने हो। त्यसपछि हामीले के पाउने? अनस्टेबल कम्पाउन्ड पाउने हो, के अरे इनोलिक कम्पाउन्ड पाउने हो। त्यहाँ के गराइदिने? टटोमेराइजेसन गराइदिने हो। यसलाई डाइरेक्ट गर्ने मेथड छ। यसको डाइरेक्ट गर्ने मेथड छ। थाहा छ यो मैले चाहिँ तिमीलाई किन सिकाएको भन्दाखेरि, यो मेकानिजम हल्का यो तिमीलाई किन भनिदिएको भन्दाखेरि एउटा क्वेसन छ कि कुन रियाक्सनमा एउटा स्टेपमा टटोमेराइजेसन हुन्छ भनेर भन्छ कि, कुन रियाक्सनमा एउटा स्टेपमा टौटोमेराइजेसन हुन्छ भनेर सोध्छ कि। याद गर, अल्काइनलाई वाटरसँग रियाक्सन गर्यो भने अल्काइनलाई मतलब हाइड्रेसन अफ अल्काइन भन्छ कि, in presence of HgSO4 H2SO4। यो नाटकको नाम के हो? यो रियाक्सनको नाम के हो? कुचेरोभ्स रियाक्सन। र यो रियाक्सनमा एउटा स्टेपमा के हुन्छ भन? टटोमेराइजेसन हो। यति सम्झे पुग्यो। ट्रिक्स त म भनिहाल्छु नि यार, किन आत्तिरहेको छु तिमीहरू? ट्रिक्स हेर, ट्रिक्स हेर, ट्रिक्स एकचोटि ध्यान दिई सुन त। यो हाम्रो म पहिला इथाइनबाटै लिएर जान्छु है। इथाइन हामी के गरिरहेछौँ? HgSO4 HgSO4 H2SO4। थाहा छ कहिलेकाहीँ यो पनि लेखा यसरी लेखा हुँदैन, सिम्पली के लेख्दा हुन्छ? ध्यान दिएर सुन, यसरी लेख्दा हुन्छ H plus Hg2 plus, अरू केही लेखा छैन। त तिमीले आफै बुझ्नु पर्यो, दिमाग लाउनु पर्यो हो। यो डाइल्युट एसिड भनेपछि पानी पक्कै होला त्यहाँ, यो HgSO4 हो, त्यहाँबाट H2S, आफै बुझ्नुपर्छ कि।
रियाक्सनको माथि यसरी लेखिदिया हुन्छ H plus Hg2 plus। Student confuse. यो के आयो यार फेरि? राजेश सरले पनि के के पढाउँछ यार, यो त केही पढाउनु भएको छैन जस्तो यार। सुन मूर्खहरू, के हेर, एच प्लस त्यही हो, सेम रियाक्सन, कुचेरोभ्स रियाक्सन। सो तिमी के गर भन्दाखेरि यो हाम्रो अल्काइन के हो भने सिमेट्रिकल हो। ध्यान दिए सुन, मेरो फेस हेर, त्यसरी हेर त, यो कम्पाउन्ड भनेको सिमेट्रिकल कम्पाउन्ड हो कि होइन भन। सो कुनै एउटा कार्बनमा, या त यो कार्बन या त यो कार्बन, कुनै कार्बनमा होइन दुईटा ओएच हालिदेऊ। ल, यहाँ मैले के गरिदिएँ? दुईटा ओएच हालिदिएँ र अर्कोमा के गर, दुईटा एच हालिदेऊ। दुईटा ओएच हाल्यो, दुईटा एच हाल्यो भने दुईटा पाइ बन्ड ब्रेक पनि गर्नु पर्यो। ट्रेन ट्रेन हेर, HC OH OH CH3, ठिक छ। र तिमीलाई के थाहा छ? एउटा कार्बनमा दुईटा ओएच अनस्टेबल, एउटा, ए दिव्या त सुन, एउटा कार्बनमा दुईटा ओएच के हुन्छ? अनस्टेबल। ए जल निकाल, जल, जल निकाल, जल मैले निकालिदिएँ। HC double bond O CH3 answer. Sir एकचोटि फेरि भनिदिई बक्सियोस् न भनेर कसै कसैलाई लगाइरह होला। एकचोटि फेरि भनिदिई बक्सियोस् न भन्ने कसै कसैलाई लगाइरह। लिएर यो कम्पाउन्डलाई मैले के गर्नु पर्यो? H plus Hg2 plus. So this is actually addition of water. So जता जोडे नि भयो क्या, दुईटा OH जता जोडे नि भयो क्या, कहाँ जोडिदिउँ? लेफ्टतिर जोडौँ कि राइटतिर जोडौँ भन, कता जोडौँ भन त? लेफ्ट जोडौँ कि राइट जोडौँ? अघि लेफ्ट जोडेको थियो, अब राइट जोड। अघि लेफ्ट जोडेको थियो, अब राइट जोड्छु। ल, यहाँ मैले OH जोडिदिएँ, यहाँ मैले OH जोडिदिएँ, यो दुईटा पाइ बन्डलाई मैले ब्रेक गरिदिएँ, साइडमा एचएच जोड्नु पर्यो, ठिक छ। हामीलाई के थाहा छ? एउटा कार्बनमा दुईटा OH के हुन्छ? अनस्टेबल। पानी निकाल, पानी, पानी, पानी। CH3 CH2 C double bond O CH3 butanol. केही त भन न यार, हो कि होइन यार? केही बोल्दै बोल्दैन यार। कतिजना छौ? 68 जना छौ। 10% remaining battery, your iPad is going to be dead भन्ने मेसेज आएको। ल, यो म कसलाई सोध्छु? तुलसी भट्टलाई सोध्दैछु। तुलसी भट्टलाई मैले अनम्युट गरेँ, बोल्दैन। सृजन गेवालीलाई मैले अनम्युट गरेँ।
हजुर सर।
बुझाछौ? बुझाछौ?
Yes sir.
ल, अब त ल म्युट गरिहाल, ल म्युट गरिहाल। सो मैले के भन्नु खोजेको भन्दाखेरि यो त थियो सिमेट्रिकल थियो क्या, प्रब्लम भएन कि। कति धेरै चिया खाइ बक्सियोस् हजुर, के के बोल्छु यार, भाषै बुझिन्न तिम्रो यार। सुन, अब अनसिमेट्रिकल यहाँ रे, यो अनसिमेट्रिकल भयो भने, अब ध्यान दियो सुन, अनसिमेट्रिकल भयो भने के गर्ने? मलाई भन त, मनमा नै सोच के, मनमा नै सोच त, पोजिटिभ चार्ज बढी स्टेबल कहाँ होला? फर्स्टमा होला कि सेकेन्डमा होला? मनमा नै सोच, तिमीहरू मनमा नै सोच, पोजिटिभ चार्ज स्टेबल कहाँ होला, फर्स्ट कार्बनमा कि सेकेन्ड कार्बनमा? तिमीले पोजिटिभ चार्ज लाउनु पर्यो भने कुन कार्बनमा पोजिटिभ चार्ज बढी स्टेबल होला, फर्स्टमा कि सेकेन्डमा? थाहा छ, फर्स्टमा हाल्यो भने त्यो के भन्छ? 1 डिग्री भन्छ। सेकेन्डमा हाल्यो भने त्यो के भन्छ? 2 डिग्री भन्छ। जुन कार्बनमा, सुन ध्यान दिएर सुन, यदि तिम्रो अल्काइन होइन, यदि तिम्रो अल्काइन अनसिमेट्रिकल हो भने, यदि तिम्रो अल्काइन अनसिमेट्रिकल हो र त्यो अल्काइनमा तिमीले के जोड्नु पर्यो? पानी जोड्नु पर्यो भने in presence of HgSO4 H2SO4 water add गर्नु पर्यो भने, थाहा छ कहिलेकाहीँ तिमीले यसरी वाटर दिया हुँदैन, म सब कुरो भनिदिइरहेको छु है। कहिलेकाहीँ तिमीले यसरी लेखिरहेको हुन्छ कि डाइल्युट H2SO4 HgSO4 लेखेको हुन्छ, आफै बुझ्नुपर्छ। डाइल्युट H2SO4 भनेपछि यो पानी हो, पानीको एडिसन हो। कहिलेकाहीँ H plus Hg2+ लेखेको हुन्छ, आफै बुझ्नुपर्छ के। सो तिमीले के गर्नु पर्यो थाहा छ? मनमा नै सोच्नु पर्यो पोजिटिभ चार्ज कहाँ बढी स्टेबल होला, ठिक छ। सो फर्स्ट कार्बनमा पोजिटिभ चार्ज हाल्यो भने 1 डिग्री भन्छ, सेकेन्ड कार्बन 2 डिग्री भन्छ, 2 डिग्री मोर स्टेबल। जुन कार्बनमा पोजिटिभ चार्ज मोर स्टेबल हुन्छ नि, जुन कार्बनमा पोजिटिभ चार्ज मोर स्टेबल हुन्छ त्यहाँ ओएचलाई जोड्ने हो। जुन कार्बनमा पोजिटिभ चार्ज लेस स्टेबल हुन्छ त्यहाँ केलाई जोड्ने भने एचलाई जोड्ने। फेरि सुन, जुन कार्बनमा पोजिटिभ चार्ज मोर स्टेबल हो, जुन कार्बनमा पोजिटिभ चार्ज मोर स्टेबल, जुन कार्बनमा पोजिटिभ चार्ज मोर स्टेबल त्यहाँ के जोडिदिने हो? नेगेटिभ पार्टलाई जोडिदिने हो दुईटा। सो नेगेटिभ पार्ट भनेको ओएच हो। सो यहाँ के गरेर दुईटा ओएचलाई जोड के। सो यो चेक गर है। ल भन, यो बुझ्यौ? र एउटा कार्बनमा दुईटा ओएच भनेको अनस्टेबल हुन्छ, जल निकालिदिइहाल, एसिटोन भने के। तर यदि तिमी झुक्केर होइन, यदि यो यहाँ चाहिँ ओएच जोडिदियो भने के ताण्डव हुन्छ ल? यदि तिमीले ओएच त्यहाँ जोडिदियो भने के चाहिँ ताण्डव हुन्छ अरे है? आहा आहा, अल्डिहाइड भनिदिन्छ के। त्यहाँ जोड्न मिल्दैन के, त्यहाँ जोड्न मिल्दैन। र हाम्रो प्लस टूको एक्जाममा हामीले पढ्नुपर्ने भनेको चाहिँ दुईटा एक्जाम्पल हो। हाम्रो प्लस टूको एक्जाममा पढ्नुपर्ने भनेको एउटा इथाइन पढ्नुपर्छ जसले के दिन्छ? एसिटल्डिहाइड दिन्छ। र अर्को हामीले पढ्नुपर्ने भनेको प्रोपाइन हो जसले के दिन्छ? एसिटोन दिन्छ। बाँकी पढ्नु पर्दैन, बाँकी हामीले पढ्नै पर्दैन के। एउटा हामीले पढ्नुपर्छ के भन त? इथाइन, जसले के दिन्छ भन त? जसले के दिन्छ भन? जसले के दिन्छ भन त? एसिटल्डिहाइड दिन्छ। र अर्को हामीले पढ्नुपर्छ के थाहा छ? प्रोपाइन, जसले के दिन्छ भन त? केही त बोल न यार, एसिटोन दिन्छ। ठिक छ, यहाँसम्म बुझाएको छु? ल यसको ट्राई गर तिमीहरू, यसको ट्राई गर त। Would you like to try this question? ल यो क्वेसनलाई ट्राई गरिबक्सियोस्। ल सो पहिला तिमीहरू मनमा नै उ गर के, यो फर्स्ट भयो, यो सेकेन्ड भयो। मलाई भन कुन कार्बनमा पोजिटिभ चार्ज मोर स्टेबल होला, फर्स्टमा कि सेकेन्डमा? कुन कार्बनमा पोजिटिभ चार्ज मोर स्टेबल होला, फर्स्टमा कि सेकेन्डमा? प्रकृति थापा सेज फर्स्टमा, सृजन गेवाली सेज सेकेन्डमा, अन्सु यादव सेज फर्स्टमा। ल अन्सुलाई म अनम्युट गर्छु नि त, अन्सुलाई म अनम्युट गर्छु नि त। अन्सु यादवलाई मैले अनम्युट गरेँ। ल भन त भाइ।
सर त्यहाँ इन्डक्टिभ इफेक्ट स्ट्रङ हुन्छ नि त।
भाइ इन्डक्टिभ मत देखो, हाइपर कन्जुगेसन देखो। ल हेर, ध्यान सुन, यहाँ तिमीले पोजिटिभ चार्ज लगायो भने यो 2 डिग्री हो, यहाँ पोजिटिभ चार्ज लगायो भने यो पनि 2 डिग्री हो, दुईटै 2 डिग्री हो, 2 डिग्री 2 डिग्री, ठिक छ, 2 डिग्री 2 डिग्री। तर तिमीले पोजिटिभ चार्ज यहाँ लगायो भने 3 अल्फा एच हो, अल्फा एच हेर्ने हो कि। तिमीले पोजिटिभ चार्ज यहाँ लगायो भने, यहाँ लगायो भने होइन 2 अल्फा एच। अब मलाई तिमी आफै भन, पोजिटिभ चार्ज कहाँ स्टेबल, फर्स्टमा कि सेकेन्डमा? थाहा छ, सेकेन्डमा पोजिटिभ चार्ज लगायो भने 2 डिग्री बन्छ, 3 अल्फा एच। फर्स्टमा पोजिटिभ चार्ज लगायो भने 2 डिग्री बन्छ, 2 alpha H. So now tell me, 3 alpha H वाला मोर स्टेबल कि 2 अल्फा एच वाला मोर स्टेबल भन त? 3 अल्फा एच वाला मोर स्टेबल कि 2 अल्फा एच वाला मोर स्टेबल भन त? 3 अल्फा एच वाला के भन्छ? यस। सो जहाँ पोजिटिभ चार्ज मोर स्टेबल हुन्छ नि त्यहाँ लगेर के गरिदिने, दुईटा ओएचलाई थुपारिदिने हो। ल थुपारिदिएँ मैले, केही त भन न यार। र यो दुईटा पाइ बन्डलाई ब्रेक गरिदिने हो, ओ ओ ओ, सिङ्गल बन्ड, र यहाँ दुईटा एच हालिदिने हो। पेन्टानोन नभन दिव्यता, पेन्टानोन नभन, 2 पेन्टानोन भन्नु पर्यो, किनभने पेन्टानोन त दुईटा हुन्छ नि, 2 पेन्टानोन पनि हुन्छ, 3 पेन्टानोन पनि हुन्छ के। सो हाम्रो आन्सर के हो थाहा छ? हाम्रो आन्सर के हो थाहा छ? अब हेर, धेरैलाई यो कुरो थाहा छैन भने let's suppose एक्जाममा क्वेसन आयो है, let's suppose एक्जाममा हाम्रो क्वेसन आयो, यो 2 पेन्टाइनलाई होइन, this is 2 pentyne, 2 पेन्टाइनलाई मैले रियाक्सन गरेँ HgSO4 H2SO4, यो रियाक्सनको नाम के भन्नु? कुचेरोभ्स रियाक्सन। अब मलाई आन्सर भन, मैले आन्सर के पाउने हो? 2 पेन्टानोन पाउने हो कि 3 पेन्टानोन पाउने हो कि पेन्टानल पाउने हो? पेन्टानल पाउने। ल भन आन्सर के होला भन, 2 पेन्टानोन, 3 पेन्टानोन कि पेन्टानल भन त? Answer is 2 pentanone. 5% remaining. अरे यार कति फास्ट गयो यार ब्याट्री, यो पर्खी है। अब सुन, अब म चाहिँ होइन 2 पेन्टेनोन ध्यान दिएर सुन है, यो 2 पेन्टाइन नलिकन 1 पेन्टाइन लिन्छु। ल 1 pentyne. Now tell me, मैले के गरेँ? वान पेन्टाइन लिएँ, वान पेन्टाइन लिएँ। अब मलाई भन्नु त, यो फर्स्ट कार्बन हो, यो सेकेन्ड कार्बन हो। टेल मी, कुन कार्बनमा पोजिटिभ चार्ज मोर स्टेबल होला, फर्स्टमा कि सेकेन्डमा? फर्स्टमा हाल्यो भने 1 डिग्री बन्छ, सेकेन्डमा हाल्यो 2 डिग्री बन्छ। सो सेकेन्ड कार्बन के हुन्छ? More stable. So जुन कार्बनमा पोजिटिभ चार्ज मोर स्टेबल हुन्छ, त्यहाँ गएर दुईटा ओएचलाई थुपारिदिने हो र साइडमा दुईटा एचलाई थुपारिदिने हो। सो यो कार्बन भयो, यहाँ म दुईटा एच हालिदिन्छु, यहाँ म दुईटा एच हालिदिन्छु, दुईटा बन्ड पाई बन्ड, यो तिनवटा पाई बन्ड मध्ये दुईटालाई म के गरिदिन्छु? ब्रेक गरिदिन्छु, ब्रेक ब्रेक, र यो कार्बनसँग दुईटा ओएच थुपारिदिने त हो नि। बुझिरहेको छु मैले के गरिरहेको छु? CH2 CH2 CH3। र हामीलाई के थाहा छ? एउटा कार्बनमा दुईटा ओएच के हुन्छ? Unstable. Double bond O CH2 CH2 CH3। So तिमीले के देखिरहेको छौ भन्दाखेरि whether your compound is 1 pentyne, whether your compound is 1 pentyne or your compound is 2 pentyne, whether your compound is 1 pentyne or 2 pentyne, when reacted with HgSO4, H2SO4, हाम्रो आन्सर के हुन्छ? 2 पेन्टानोन नै हुन्छ कि। हाम्रो आन्सर के हुन्छ? 2 पेन्टानोन नै हुन्छ कि। Product is same. यस्तो एक्सप्लेनेसन कहीँ पनि छैन, गएर हेरिहाल्नु के। तिमीलाई विश्वास लागेन भने गएर चेक गर्नु, कुनै बुकमा पनि एक्सप्लेनेसन छैन कि यस्तो। र थाहा छ, यसबाट होइन, यो कन्सेप्टबाट म तिम्रो अल्काइनको आज त म भ्याउँदिनँ होइन, टाइम सक्यो, म्याक्सिमम खतरनाक खतरनाक रियाक्सन म तिमीलाई डिल गरिदिन्छु कि अल्काइन च्याप्टरको यो कन्सेप्टबाट म्याक्सिमम रियाक्सन्सहरू म डिल गरिदिन्छु कि। पोजिटिभ चार्जको स्टेबिलिटी हेर, नेगेटिभ पार्टलाई जोडेर, यो कन्सेप्टबाट म म्याक्सिमम कुरोलाई के गर्छु? डिल गरिदिन्छु कि। तिमीलाई घोक्नै पर्दैन रियाक्सन के। पहिला सबले घोक्थ्यो कि यो घोक्थ्यो, वान पेन्टाइन, अब घोक्नै परेन यार, कन्सेप्ट बुझ। म मात्र चिच्याइरहेको छु यार। 3 पिएममा अर्ग्यानिक लिस्ट, अर्ग्यानिक हुन्छ नि 3 पिएममा त, 3 पिएममा अर्ग्यानिक हुन्छ है। 3 पिएममा हाम्रो के हुन्छ? अर्ग्यानिक। र त्यो अर्ग्यानिकको सुन, यो त्यो जुन अर्ग्यानिक हुन्छ नि हाम्रो 3 पिएममा, ध्यान दिनु सुन है, यो पार्टलाई हामी टच गर्दैनौँ। यो पार्ट त हामी भोलि पढ्छौँ, 10 बजे हाम्रो क्लासेस हुन्छ नि, त्यहाँ चाहिँ म फ्रेस स्टार्ट गर्छु क्या त्यो सिरिजमा होइन। त्यो सिरिजमा हाम्रो रियाक्सन सिरिज हुन्छ, रियाक्सन सिरिज लेक्चर 1 होइन, रियाक्सन सिरिज लेक्चर 2 गर्छु है। त्यहाँ चाहिँ म फ्रेस स्टार्ट गर्छु। र भोलिको लेक्चरमा, भोलि जुन हाम्रो 10 बजे क्लास हुन्छ नि के अरे, अनि भोलिको क्लासमा म के गर्दैछु भन्दाखेरि ध्यान दिन्छु है, यसलाई म कम्प्लिट गर्छु, प्रिपरेसनलाई कम्प्लिट गर्छु, दुई चारवटा क्वेसन्सहरू छन् होइन। त्यसपछि म के गर्छु, फिनोलमा स्टार्ट गरिदिन्छु भोलि नै, अहिले स्टार्ट फिनोल होइन। त्यसपछि मैले चाहिँ यसको 100 क्वेसन्स एल्डिहाइड किटोनको एक्स्ट्रा टाइममा हामी के गर्छौँ, प्र्याक्टिस गर्छौँ, ठिक छ। र म अर्कै फेसबुक ग्रुप बनाइसिन्, म त्यो अर्को ग्रुप बनाएँ भने म तिमीलाई भन्छु नि ल, त्यो अर्को ग्रुप बनाउने भयो भने म तिमीलाई भन्छु अनि सबैलाई जोइन गराउँछु त्यो ग्रुपमा है। सो आजलाई हामी यति गर्छौँ। होप यो आजको रियाक्सन्सहरू तिमीले बुझ्यौ होला। एल्डिहाइडलाई रिड्युसिङ के भन्छ, एल्डिहाइडलाई रिड्युसिङ, दीक्षा राजभट्टले क्वेसन सोधिरहेछ एल्डिहाइडलाई, ल भन त मलाई, ल भन।
हजुर सर।
तिमीले एल्डिहाइडलाई होइन उसँग रियाक्सन गर्दाखेरि ध्यान दिए सुन है, एल्डिहाइडलाई तिमीले त्यो डिपेन्ड गर्छ तिमीले केसँग रियाक्सन गरिरहेछौ। एल्डिहाइडलाई तिमीले टलेन्स रिएजेन्टसँग रियाक्सन गरिरहेछौ भने एल्डिहाइड के हुन्छ, अक्सिडाइज हुन्छ, र टलेन्स रिएजेन्ट के हुन्छ, रिड्युस हुन्छ। सो त्यो पर्टिकुलर रियाक्सनमा होइन, त्यो पर्टिकुलर रियाक्सनमा एल्डिहाइड के हुन्छ, रिड्युसिङ एजेन्ट हुन्छ के, किनभने एल्डिहाइडले टलेन्सलाई के गर्यो, रिड्युस गर्यो र आफै अक्सिडाइज भयो कार्बोक्सिलिक एसिडमा के। सो अरू कुनै रियाक्सन्समा होइन, यदि कुनै रियाक्सन्समा एल्डिहाइड एल्कोहलमा कन्भर्ट भयो भने त्यो बेला एल्डिहाइड के हुन्छ, अक्सिडाइजिङ एजेन्ट हुन्छ। सरी, के अरे oxidizing agent, oxidizing agent oxidizes others र आफै के हुन्छ, रिड्युस हुन्छ। रिड्युसिङ एजेन्ट रिड्युसेस अदर्स र आफै के हुन्छ, अक्सिडाइज हुन्छ। That depends over the nature. बुझिरहेको छु मेरो कुरो?
अनि चुजै गर्नु पर्यो भने कुन गर्ने त नि?
त्यस्तो क्वेसन छ र चुजै गर्नुपर्ने, त्यहाँ त लेख्या हुन्छ।
छ।
त्यसमा रिड्युसिङ एजेन्टमा चुज गर्ने, त्यो रिड्युसिङ एजेन्टमा चुज गर्ने, चुज गर्नु पऱ्यो भने रिड्युसिङमा चुज गर्ने,
छ। रिड्युसिङमा। ल हुन्छ।
किनभने हामीले जहिले पनि के अरे एल्डिहाइड ठ्याक्कै इन्टरमिडिएट कम्पाउन्ड हो नि, अक्सिडाइज भएर कार्बोक्सिलिक एसिड पनि बन्छ, रिड्युस भएर एल्कोहल पनि बन्छ। चुज गर्नु पऱ्यो भने खासमा त्यो रियाक्सनको सेन्स भनेको रियाक्सन विथ टलेन्सतिर गएको छ के, त्यो टेस्टतिर गएको छ के। खासमा त्यो रियाक्सनको सेन्स भनेको टेस्टतिर गएको छ र त्यो बेला चाहिँ हामीले रिड्युसिङ एजेन्ट नै चुज गर्ने हो। त्यही आन्सर होला, तिमी चेक गर्नु, आन्सर पनि त्यही होला। सो विकास चौधरीलाई मैले अनम्युट गरेँ। विकास चौधरी भाइ नबोल्ने। अनु शर्मा।
Yes, sir.
बुझ्यौ रियाक्सन विथ के अरे HgS4 H2SO4 वाला बुझ्यौ?
बुझ्यो सर।
के गर्ने भन त, के गर्ने हो यसो हल्का भन त, के गर्ने हो?
फर्स्टमा OH, फर्स्टमा हाइपर कन्जुगेसन।
होइन,
हेर्ने होइन?
होइन, फर्स्टमा दुइटै ट्रिपल बन्डवाला कार्बनमा पोजिटिभ चार्ज लाउने, दुइटै ट्रिपली बन्डेड कार्बनमा पोजिटिभ चार्ज लाउने र मनमा नै सोच्ने हो पोजिटिभ चार्ज स्टेबल कहाँ छ। जुन ठाउँमा पोजिटिभ चार्ज मोर स्टेबल हुन्छ त्यो ठाउँमा दुईटा OH जोडिदिने हो, जुन ठाउँमा लेस स्टेबल हुन्छ त्यहाँ दुईटा H जोडिदिने हो। र हामीलाई के थाहा छ, एउटा कार्बनमा दुईटा OH के हुन्छ अनस्टेबल, पानी झिक्दिने। त्यो त मैले थाहा छ, एक दुई दिनपछि तिम्रो प्र्याक्टिस भएपछि त्यो OH जोड्नु पनि पर्दैन, मनमा नै क्यालकुलेट गर्न, दुईटा OH पानी हट्यो ठक सिधा डबल बन्ड जोडिदिने हो कि। ल, सो आजलाई हामी यति गरौँ, सबैलाई बाई बाई है।